भक्तपुर नगरपालिकाको आठौं नगरसभा का यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालज्यू, बागमती प्रदेशका प्रदेशसभा सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जनप्रतिनिधि साथीहरू, एसपी साहेब लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू, म सबभन्दा पहिले यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। भक्तपुर नगरपालिकाको सातौं नगरसभा 2077 असार 7 गते प्रारम्भ भई असार 16 गते सम्पन्न भयो। उक्त सभाले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट स्वीकृत गरेको थियो। सभाबाट स्वीकृत बजेटको सीमाभित्र रही भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, विकास निर्माण, सम्पदा संरक्षण लगायतका कामहरू गरिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा वर्षको दुई पटक नगरसभाको बैठक बस्नुपर्ने अनिवार्य व्यवस्था छ। ऐनको त्यही प्रावधान अनुसार आज यो नगरसभा बस्दैछौँ। देशको राजनीति अत्यन्तै जटिल र अप्ठ्यारो मोडमा छ। देशको सर्वोच्च जनप्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचनको मिति समेत घोषणा भइसकेको छ, तर निर्वाचन हुने नहुने टुङ्गो लागिसकेको छैन। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अदालतले त्यसको उचित निर्णय गर्ने जनताले विश्वास गरेका छन्। प्रजातन्त्रमा निर्वाचित प्रधानमन्त्रीसँग संसद भङ्ग गर्ने भरेको बन्दुक हुन्छ भन्ने मान्यता छ। आफ्नो दलका सांसदहरूलाई अनुशासनमा राख्न र विपक्षीहरूले सरकारलाई काम गर्न बाधा अडचन सिर्जना गरेको अवस्थामा प्रधानमन्त्रीले कुनै पनि बेला संसद भङ्ग गर्ने अधिकार राख्छ। यही मान्यता अनुसार प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेकोलाई स्वाभाविक राजनैतिक घटनाको रूपमा लिन सकिन्छ। प्रतिनिधि सभा विघटनको बेला स्थानीय तहमा बसेर काम गरेका हामी जनप्रतिनिधिहरूको भूमिका अझ बढेको छ। हामी जनप्रतिनिधिहरू थप सचेत भएर काम गर्नुपर्ने आवश्यकता छ। स्थानीय तह कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सहितको अधिकार प्राप्त निकाय हो। सङ्घ र प्रदेश सरकारहरूले विभिन्न बहानामा स्थानीय तहको स्वायत्ततामाथि हस्तक्षेप गर्ने प्रयास गर्दैछन्। सङ्घ र प्रदेशले निरन्तर कर्मचारीहरू पठाउने गरेका छन्, तर भक्तपुर नगरपालिकाले तिनीहरूलाई फिर्ता पठाउने पनि गर्दै आएको छ। तिनीहरूलाई हाजिर नगराइएको भन्दै ती कर्मचारीहरूले पाउने तलब बराबरको रकम अनुदानमा कटौती गरेर पठाउने गरिएको छ। स्थानीय तहको आवश्यकता अनुसारको कर्मचारी राख्ने अधिकार स्थानीय तहलाई नै हुनुपर्नेमा हामीले निरन्तर जोड दिँदै आएका छौँ। समपूरक र विशेष अनुदानको लागि योजनाको सिफारिस स्थानीय तहले गर्ने तर सङ्घ र प्रदेशले योजना छनौट गर्ने नीति सरासर गलत हो। यो अप्रत्यक्ष रूपमा स्थानीय तहमाथि केन्द्रको नियन्त्रण हो। नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तह कोही कसैको मातहतमा बस्नु पर्दैन। सबै तह आआफ्नो क्षेत्रमा स्वायत्त छन्। स्थानीय तह योजना कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकाय भएको हुँदा देशको विकास निर्माणको अधिकांश बजेट स्थानीय तहमा पठाइनु पर्दछ। स्थानीय तहमा बढी बजेट पठाएको खण्डमा विकास निर्माणको काम अझ बढी प्रभावकारी रूपमा अगाडि बढ्नेछ। प्रधानमन्त्री केपी ओलीले केही समय अघि प्रदेशहरू सङ्घका इकाइ मात्रै हुन् भन्नुभयो। जुनसुकै बहानामा स्थानीय तहमाथि नियन्त्रण खोज्नु हस्तक्षेप नै हो। कुनै पनि प्रकारको हस्तक्षेप नगरपालिकाको लागि स्वीकार्य हुँदैन। स्थानीय तहको पूर्ण स्वायत्तताको लागि हामी निरन्तर लडिरहेका छौँ र लडिरहनेछौँ। यो आर्थिक वर्षको सुरुदेखि नै कोभिड-19 को कारण सबै क्षेत्र प्रभावित भयो। यद्यपि नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरूको संयुक्त प्रयास र नगरवासीहरूको अमूल्य सहयोगले हामी यस अवधिमा पनि आफ्ना कार्यहरूलाई निरन्तरता दिन सफल भयौँ। सातौं नगरसभाले रु 1 अर्ब 82 करोड 40 लाख बराबरको बजेट पारित गरेको थियो। अहिलेसम्म निम्न बमोजिम आयव्यय रहेको जानकारी गराउन चाहन्छौँ। आर्थिक वर्ष 2076-77 मा चालु खर्चतर्फ 79 करोड 80 लाख रुपैयाँ विनियोजन गरिएकोमा 2076 साल पौष मसान्तसम्ममा 36 करोड 17 लाख 22 हजार रुपैयाँ खर्च भएको थियो। आर्थिक वर्ष 77-78 मा 1 अर्ब 2 करोड 66 लाख 89,000 रुपैयाँ विनियोजन गरिएकोमा 2077 पौष 26 सम्ममा 23 करोड 60 लाख 70 हजार रुपैयाँ खर्च भयो। यो चालुतर्फ विनियोजित बजेटको 22.99% हो। त्यसैगरी आर्थिक वर्ष 76-77 मा पुँजीगततर्फ 1 अर्ब 13 करोड 30 लाख विनियोजन गरिएकोमा 76 पौष मसान्तसम्म 25 करोड 10 लाख 95 हजार खर्च भएको थियो। चालु आर्थिक वर्ष 2077-78 मा पुँजीगततर्फ 15 करोड 13 लाख 11 हजार विनियोजन गरिएकोमा 77 पौष 26 गतेसम्म 11 करोड 43 लाख 91 हजार रुपैयाँ खर्च भएको छ। यो पुँजीगततर्फ विनियोजन बजेटको 15.13% हो। यसरी चालु आर्थिक वर्षमा जम्मा 1 अर्ब 82 करोड 40 लाख बजेट पारित भएकोमा चालु तथा पुँजीगत गरी जम्मा 35 करोड 4 लाख 62 हजार 500 अर्थात् कुल बजेटको 19.21% खर्च भएको जानकारी गराउन चाहन्छौँ। सातौं नगरसभाले आन्तरिक आयतर्फ 62 करोड रुपैयाँ जग्गा बिक्री बाहेक राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। 2077 साल मङ्सिर मसान्तसम्म 25 करोड 13 लाख 18 हजार रुपैयाँ आम्दानी भएको छ। चालु आर्थिक वर्षको सुरुदेखि नै आजको दिनसम्म कोभिड-19 हामी सबैको निम्ति चुनौती बनेको छ। कोभिडको बढ्दो सङ्क्रमणलाई ध्यानमा राखेर त्यसको रोकथाम र नियन्त्रणको लागि सुरुमा खरपातीमा 200 बेडको एकीकृत आइसोलेसन केन्द्र निर्माण गरिएकोमा त्यसपछि भक्तपुर नगरपालिका वडा नम्बर 9 ब्रह्मायणीमा 75 बेडको नगरपालिकाको छुट्टै आइसोलेसन केन्द्र सञ्चालन गरियो। आइसोलेसन केन्द्रमा बस्नेहरूका लागि खाना, रक्तचाप र अक्सिजन परीक्षण, भिटामिन सी, सिटामोल, आयुर्वेदिक औषधिको व्यवस्था गरी हामीले सङ्क्रमित नगरवासीहरूको सेवा गर्यौँ। त्यहाँ रहेका र घर घरमा आइसोलेसनमा बसेकाहरूका लागि समेत अनलाइन मार्फत चिकित्सा सेवा, मनोचिकित्सक, आयुर्वेदिक चिकित्सक, नर्स, फिजियोथेरापिस्ट तथा जनप्रतिनिधिहरूबाट परामर्श सेवा प्रदान गर्यौँ। घर घरमा आइसोलेसनमा बस्नेहरूको विशेष टोलीद्वारा फोहोर सङ्कलन, 5 जना सम्पर्क व्यक्तिको व्यवस्था, विदेशबाट आएकाहरूको लागि घर, होटल र नगरपालिकाको क्वारेन्टाइन हेर्न 9 जना कर्मचारीको विशेष टिमको व्यवस्था र ब्रह्मायणी आइसोलेसन केन्द्रको लागि जनप्रतिनिधिहरूको नेतृत्वमा अलग समिति गठन गरी 13 जना कर्मचारीको व्यवस्था गर्यौँ। साथै नगरवासीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर बिहान 6:30 बजेदेखि अनलाइन एवं टेलिभिजन मार्फत शारीरिक व्यायामको तालिमको व्यवस्था गरी जनताको स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गर्दैछौँ। कोभिडको रोकथाम तथा उपचारको लागि खर्च बढ्न सक्ने कुरालाई ध्यानमा राखेर सङ्घ संस्थाहरूलाई कोभिडको सहयोगको लागि आग्रह गर्यौँ। स्थानीय सहकारी र अन्य सङ्घ संस्था तथा व्यक्तिगत रूपले रु 5,000 देखि 20 लाखसम्मको सहयोग प्राप्त भयो। यो आर्थिक वर्ष 2077-78 मा साउनदेखि पुस 25 गतेसम्म रु 41,44,000 सहयोग स्वरूप प्राप्त भएको छ। सबै सहयोगी सङ्घ संस्था र महानुभावहरूलाई यस अवसरमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्दछौँ। कोभिड सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएपछि भक्तपुर नगरपालिकामा PCR परीक्षण मेसिनको व्यवस्था हुनुपर्ने माग बढ्दै गयो। हामीले प्रदेश सरकारसँग समन्वय गरी भक्तपुर अस्पतालमा